प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदको गरिमालाई बिथोल्न खोज्ने प्रयत्नलाई सबै मिलेर परास्त गर्नुपर्ने बताउनु भएको छ। संसद दिवसका अवसरमा आइतबार संसद भवन नयाँ बानेश्वरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले संसदको इतिहासलाई बुझ्दै अघि यसलाई प्रभावकारी बनाउनु पर्ने र संसदको गरिमालाई बिथोल्न खोज्ने प्रयत्नलाई सबै मिलेर परास्त गर्नुपर्ने बताउनु भएको हो। संसदीय मूल्य मान्यताका आधारमा संसदमा अघि बढाउन नसक्नुको कारणबारे सबैले बहस गर्नुपर्ने उहाँले बताउनुभयो। सभामुख घिमिरेले संसदको काम अघि बढाउँदा बाधा र कमजोरी देखिएको भन्दै सदन, सरकार र सांसदहरूले आफ्नो भूमिका सकारात्मक रूपमा निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले संसद केवल कानुनी थलो मात्रै नभएको भन्दै राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण केन्द्र पनि रहेको बताउनुभयो। सभासद घिमिरे बजेट लगायत सदनमा हुने छलफललाई व्यवहारिक बनाउनु पर्ने र छलफलबाट आएका निष्कर्षहरूलाई समावेश गर्नुपर्ने व्यवस्था सिर्जना गर्न सक्नुपर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले जनताको जनजीविकाको सवालमा सांसदहरूले आफ्नो भूमिका खोज्नुपर्ने बताउनुभयो। आफ्नो क्षेत्रमा बजेट लैजाने काम मात्रै सांसदहरूको भूमिका पूर्ण नहुने उहाँको भनाइ छ। मुलुकमा प्रजातन्त्र स्थापना भएपछि 2015 सालमा भएको पहिलो आम निर्वाचनबाट गठित संसदको पहिलो बैठक बसेको दिन 2016 असार 16 गतेलाई संसद दिवसका रूपमा मनाउन थालिएको हो। मुलुकमा संसदको पहिलो बैठक बसेको दिनको स्मरणमा हरेक वर्ष विविध कार्यक्रम गरी संसद दिवस मनाउने गरिएको छ।
खेल्ने भूमिकाको आधारमा सरकारको भूमिका कस्तो रहन्छ, सरकारले जनताको जीवनलाई गर्ने परिवर्तनसँग सम्बन्धित भएर गर्ने कामहरूको नयाँ परिणामहरू के दिन्छ, यी तमाम कामहरू गर्ने जिम्मा अहिले इतिहासले हामीलाई दिएको छ। त्यो इतिहासमा वर्तमान राष्ट्रिय सभा र वर्तमान प्रतिनिधि सभा छ। त्यो प्रतिनिधि सभाको सभामुखको हैसियतले त्यसको नेतृत्व गर्ने एउटा महत्त्वपूर्ण जिम्मेदारीमा म छु भने वर्तमान माननीय प्रतिनिधि सभाका सभासदज्यूहरू हुनुहुन्छ। यसलाई परिवर्तन गर्ने कुरा हामीमाथि भर पर्छ भन्ने मलाई लाग्छ। हामीले यसको गरिमालाई बुझ्यौँ भने, यसको इतिहासलाई कायम गर्न सक्यौँ भने, गर्नुपर्ने जिम्मेदारीलाई लिन सक्यौँ भने हाम्रो प्रयत्न अगाडि बढ्नेछ। यो प्रयत्नलाई बिथोल्नको लागि आउने शक्तिहरू पराजित हुनेछन्। यो प्रयत्नले सुविधा र सम्पन्नता प्राप्त गर्नेछ, त्यसमा टेकेर यसको प्रभावकारितालाई बढाउनेछ। त्यो चाहे सरकारको कुरा होस्, चाहे अमुक अमुक प्रधानमन्त्री होस्, चाहे अन्य दलीय प्रथामा दलका नेताहरू हुन्, उनीहरू सबै त्यसलाई सहयोग गराउन बाध्य हुनुपर्छ। यो सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, व्यवहारिक हिसाबले र हाम्रो यहाँको आवश्यकताको हिसाबले। तर यदि हामीले हाम्रो महत्त्वलाई, हामी जनताको प्रतिनिधि भएर आएर अहिले राष्ट्र निर्माण गर्ने महत्त्वपूर्ण ठाउँमा छौँ भन्ने कुरालाई त्यस ढङ्गबाट हामीले बुझ्न सकेनौँ भने, हामीले निर्माण गरेको सरकारले जनताको भावना अनुरूप काम गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले बाध्य पार्ने गरी मेहनत गर्न सकेनौँ भने वास्तवमा हाम्रो यो अहिले मैले राखेको जस्तो ऐतिहासिक क्षण, ऐतिहासिक दिन र यसले नयाँ गति लिनेछ भन्ने कुरा खालि एउटा मैले पाएको 10-15 मिनटको समय खर्चिनुभन्दा पर केही हुने छैन। त्यस कारणले हामीले आफूलाई चिन्नुपर्छ र आफूले गर्नुपर्ने कर्तव्यप्रति अगाडि जानुपर्छ। त्यो जाने सन्दर्भमा हामी निराश हुनुपर्ने, अर्कालाई टिप्पणीहरू गर्नुपर्ने र यो गर्न दिएन त्यो गर्न दिएन भनेर उम्किने अवस्थाहरू बिल्कुल छैन। संसदको महत्त्व के छ र संसदको भूमिका के हो र अहिले आइरहेका चुनौतीहरू यसका के हुन् र लोकतन्त्रको मूल्य र मान्यताको रक्षा गर्नको लागि संसदमा तदनुकूल नभइरहेका घटनाहरू के हुन्, प्रवृत्तिहरू के हुन्, यी कुराहरूलाई हेर्न जरुरी छ। म खालि एउटा कुरा के राख्न चाहन्छु भने लामो समयसम्म हामीले देशको संविधान बनाउनमा खर्चिनु पर्यो। त्यो बिचमा राष्ट्र र जनताले पर्खिने हेर्ने भन्दा प्रति केही अवस्थाहरू रहेन। संविधान घोषणा भइसकेपछि निर्वाचित सरकारले कामलाई गति दिएर जानु पर्थ्यो, तर संसदै भङ्ग र गठनको प्रक्रियाबाट हामी लामो बितायौँ। पहिलो 5 वर्ष हामीले यसरी बिताएर आयौँ, तर दोस्रो 5 वर्ष निर्वाचन भएर पनि करिब 1.5 वर्ष बितिसक्यो। 1.5 वर्षको बिचमा पनि संसदले गतिका साथ कामहरू अगाडि बढाउने प्रयत्नहरू गर्दाखेरि थुप्रै बाधाहरू, कमजोरीहरू देखा परेका छन्। यी कमजोरी कसको कारणले देखा परे? यसमा संसदको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ, यहाँ उपस्थित हुनुभएका वर्तमान माननीय सदस्यहरूको के भूमिका हुनुपर्छ, हिजो प्रधानमन्त्रीदेखि लिएर विभिन्न मन्त्रालय सम्हालिसक्नुभएका, पटक पटक निर्वाचित हुनुभएका वा एकपल्ट दुईपल्ट निर्वाचित हुनुभएका मान्य सदस्यहरूको भूमिका के हुनुपर्छ र तद अनुरूप नै तल हाम्रो सङ्घीय प्रणाली अन्तर्गतको प्रदेश र स्थानीय सरकारहरूको भूमिका के हुनुपर्छ, यसको बारेमा मलाई लाग्छ अहिले बहसको बेला आएको छ, छलफलको बेला आएको छ र त्यो ठाउँमा बहस र छलफलहरू चलाउनु जरुरी छ।
नीति र कार्यक्रमहरू पेश गर्नुपर्ने यो व्यवस्था छ। त्यो व्यवस्थालाई संशोधन गर्नको लागि संसद निरन्तर ढङ्गबाट सञ्चालन नभइरहेको परिस्थिति भयो। त्यसले गर्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनलाई अध्यादेश मार्फत 3 महिना अगाडि नै यसलाई लिएर आउने, 3 महिना अगाडि नै के भने प्राथमिकता र सिद्धान्त के हुन्, बजेटका प्राथमिकता के हुन सक्छन् अथवा नीतिका प्राथमिकता के हुन सक्छन्, सिद्धान्त के हुन सक्छन्, यसमा सबैको राय परामर्शहरू लिने, त्यो राय परामर्श लिइसकेपछि त्यसको आधारमा नीति पास गर्ने, नीति पास गरेको आधारमा प्राथमिकता छुट्याएर बजेट लाने कुराहरू गर्दा कमसेकम पनि नयाँ कुराहरू जान सक्छ भन्ने कुराहरू भएर त्यो कोसिसहरू गरियो। त्यसमा एउटा प्रस्ताव खास गरिकन मैले मन्त्रीजीहरूलाई राखेको थिएँ, त्यो के भने सिलिङ पहिला नै छुट्याउँ न, त्यसबाट अङ्कै नछुट्याए पनि मोटामोटी सिलिङको पर्सेन्टेज छुट्याउँ, शिक्षामा यति प्राथमिकता, स्वास्थ्यमा यति प्राथमिकता, कृषिमा यति प्राथमिकता भन्ने ढङ्गबाट विचार फ्लो गरौँ, तलबाट के विचार आउँछ त्यसको आधारमा फेरि परिमार्जन गरेर नीति ल्याउने र बजेटलाई एलोकेसन गर्ने कुरा त हुँदै हुन्छ, यो एउटा प्रयोग गरौँ भन्यो। तर हाम्रो नेपालीमा एउटा उखान छ, पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिएन भने जस्तो ती सबै कुराहरू बहस गर्ने, छलफल गर्ने एउटा टुङ्गोमा पुर्याउने बेलामा सरकारै परिवर्तन भइदियो। किनभने यहाँलाई थाहै छ, एउटा सरकारले प्राथमिकता र सिद्धान्त पेश गर्यो, अर्को सरकारले त्यसैलाई क्यारी गरेर चाहिँ त्यसैलाई व्याख्या गरेर अर्को हिँड्यो, त आखिर मिलेर जाँदा यो पनि हुँदो रहेछ नि हुन त। तर यी कुराहरूमा सहमतिका साथ अगाडि जाने वातावरण बन्न सकेन। परिणाममा त हामी यसमा पुरानै तरिकाले गइरहेका छौँ।
नेपालको सिङ्गो अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र नेपाली जनताको जनजीविकाको सवालमा हामी कति गम्भीर र कसरी संवेदनशील बन्ने भन्ने सवालसँग जोडेर हाम्रो भूमिका खोज्यौँ भने मलाई लाग्छ ठिक हुन्छ। होइन भने जनताको बिचमा गएर भाषण गर्ने, आफ्ना क्षेत्रमा 2-4 करोड बजेट पुर्याइदिने, लैजाने मै हाम्रो भूमिका सीमित रह्यो भने फेरि हामी त्यस्तै त्यस्तै हुन्छौँ। यो कुरो गम्भीर विषय हो हाम्रो। हामी सांसदहरूले संसदमा खेल्ने भूमिका भनेको यहाँनिरबाट हो। जनताको भावना र चाहनालाई प्रतिनिधित्व गर्ने ढङ्गले हामी जानु जरुरी छ, त्यताबाट सोच्न जरुरी छ। त्यसको निम्ति हामीले अहिलेको नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्ने, अहिलेको संविधानले दिएको दिशानिर्देशलाई त्यो अनुसारको दृष्टिकोण निर्माण गर्ने कुरा नै मुख्य कुरा हो। फेरि दृष्टिकोण बिना यो दुनियाँमा केही पनि चल्दैन, हुँदै हुँदैन। किन अहिलेको संविधानमा त हामीले लेख्यौँ नि समाजवाद उन्मुख भनेका छौँ। हामीले मौलिक हक अधिकारलाई चाहिँ नयाँ ढङ्गले विगतका संविधानभन्दा नयाँ ढङ्गले परिभाषित गरेका छौँ। तिनको कार्यान्वयनको पक्ष, त्यसलाई गाइड गर्ने भनेको बाहिरबाट हेर्दा ऐन कानुनले नै हो। त्यो ऐन कानुनलाई चाहिँ गाइड गर्ने भनेको त हाम्रो दृष्टिकोणले हो। हाम्रो दृष्टिकोणले जस्तो ऐन कानुन बनाउँछ त्यसअनुसारको गाइड त्यही हुन्छ, त्यसअनुसार संविधान कार्यान्वयन अगाडि बढ्छ र हामी त्यही दिशामा जान्छौँ। अहिले असाध्यै प्रबल सम्भावना बोकेको अवस्था छ। राजनीतिक ढङ्गले हेर्ने हो भने धेरै ढङ्गले अन्तर्राष्ट्रिय जगतमा हामी प्रतिस्पर्धात्मक ढङ्गले बहस गर्न सक्छौँ। हाम्रो संविधानले दिएका अधिकारहरू, जनताका अधिकारलाई गरेका सुनिश्चितताहरू हामी प्रतिस्पर्धै गर्न सक्छौँ। तर त्यसको कार्यान्वयनमा चाहिँ हामी गम्भीर बन्न आवश्यक छ र त्यो दिशातिर अगाडि बढ्न जरुरी छ भन्ने लाग्छ।